उम्मेदवार मुकुन्द कार्कीज्यू हजुरको पसलमै आएर उहाँको घोषणा पत्र थम्माएर जानुभयो।
हजुर। हजुर।
चुनाव नजिक आइरहेको छ, के सोच्नु भएको छ?
एकचोटि उहाँहरूलाई पनि चान्स दिनुपर्छ भन्ने लागिरहेछ मलाई चाहिँ।
मुकु कार्कीले जित्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
हजुर। हजुर।
उहाँ सांसद सदनमा उहाँको आवश्यकता छ यो देशको विकास, यो क्षेत्रको विकास गर्नको लागि।
हजुर। विकासको लागि हजुर।
हजुर,
उहाँहरूलाई चान्स दिउँ भन्ने लागिरहेछ मलाई।
हजुरको बुझाइमा उहाँ कस्तो खालको व्यक्ति? तपाईँहरू किनभने पहिले पनि चिनिराख्नु भएको यही एरियाको व्यक्ति हुनुहुँदो रहेछ।
हजुर। हजुर, राम्रो छ उहाँको व्यक्तित्व।
हजुर, मैले धेरैजनासँग चाहिँ यसरी घर दैलोमा हिँडिराख्दा उहाँको फिडब्याक बुझ्न पाएको चाहिँ उहाँ हिजोको दिनमा पनि थुप्रै समाजसेवाका कामहरू गरेका छन्।
हामीले बुझेअनुसारले। हजुर। हजुर।
तसर्थ यस क्षेत्रलाई चाहिँ उहाँको धेरै नै आवश्यकता भएको हुँदा चाहिँ हामी जिताउनका लागि तयार छौँ भन्ने खालको प्रतिबद्धताहरू, त्यो खालको कुराहरू चाहिँ उहाँहरूले गर्दै आइराख्नु भएको छ। भनेपछि हजुरको बुझाइमा पनि यही नै हो,
मेरो बुझाइमा नि उहाँलाई समर्थन छ।
समर्थन छ।
हजुर।
भोट केमा दिनुहुन्छ?
माटोमा नै हो।
माटैमा हो। हस्, धन्यवाद।